सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको यो 11औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। यस एपिसोडमा हामीले आजको युगमा कसरी lithium, cobalt, nickel, graphite, gallium, germanium, uranium र प्लुटोनियम जस्ता दुर्लभ खनिजहरूले विश्वको भूराजनीति र भूअर्थशास्त्रलाई डोराइरहेका छन्, यी दुर्लभ धातुहरूमा कुन देशको कस्तो नियन्त्रण छ र उनीहरूले यस्तो नियन्त्रणलाई कसरी प्रयोग गरिरहेका छन्, कुनै समय तेल र प्राकृतिक ग्यासको भण्डार हुने देशहरू भूराजनीतिमा हाबी हुने गरेकोमा कसरी त्यो वर्चस्व दुर्लभ धातु भएका मुलुकहरूतर्फ सरिरहेको छ, शक्ति राष्ट्रहरूले आफ्नो अर्थतन्त्रमा दुर्लभ धातुहरूको निर्बाध आपूर्ति सुनिश्चित गर्न के कस्ता उपायहरू चाहिँ अपनाइरहेका छन् अनि यो सबैको बिचमा नेपालको तस्बिर चाहिँ कस्तो देखा पर्दैछ भन्ने बारे उदाहरणसहित विवेचना गर्नेछौँ। आउनुहोस् एपिसोडको थालनी गरौँ। भूराजनीति र भूअर्थशास्त्रको केन्द्रमा दुर्लभ धातु अनि खनिजहरू। विश्व अर्थतन्त्रमा कुनै समय तेललाई चाहिँ कालो सुन अर्थात् ब्ल्याक गोल्ड भनिन्थ्यो। 20औं शताब्दीको अधिकांश अवधिमा तेल र प्राकृतिक ग्यासमाथिको नियन्त्रणले शक्ति राष्ट्रहरूको प्रभुत्वलाई तय गर्यो। तर सन् 2020 पछि भने विश्व शक्ति सन्तुलनको केन्द्र बिस्तारै दुर्लभ धातु, रेयर अर्थ इलिमेन्ट्स र अन्य रणनीतिक खनिजहरू, स्ट्रेटेजिक मिनरल्स जस्तै लिथियम, कोबाल्ट, निकेल, ग्रेफाइट, तामा, ग्यालियम, जर्मेनियम, टङ्गस्टान, युरेनियम र प्लुटोनियम जस्ता मेटलहरूतर्फ अथवा चाहिँ इलिमेन्टहरूतर्फ सरेको छ। विद्युतीय सवारी साधन इभी, कृत्रिम बुद्धिमत्ता एआई, सेमिकन्डक्टर, मिसाइल प्रणाली, ड्रोन, उपग्रह र नवीकरणीय ऊर्जा प्रविधिको तीव्र विकासले यी खनिजहरूलाई आधुनिक विश्व अर्थतन्त्र एवं राष्ट्रिय सुरक्षाको मेरुदण्ड बनाएको छ। आज विश्वमा भूराजनीतिक प्रतिस्पर्धा केवल भूमि, समुद्री मार्ग वा ऊर्जा स्रोतमा मात्र सीमित छैन। अब प्रतिस्पर्धाको केन्द्रको रूपमा दुर्लभ खनिजको उत्खनन, तिनको प्रशोधन, आपूर्ति श्रृङ्खला, सप्लाई चेन अनि प्रविधिमाथिको नियन्त्रण पनि बनेको छ। दुर्लभ धातु भन्नाले पृथ्वीमा अत्यन्त कम पाइने धातुलाई बुझिन्छ। वास्तवमा 17वटा रासायनिक तत्त्वहरूको समूहलाई दुर्लभ धातु भनिन्छ, टोटल अफ 17 इलिमेन्ट्स। त के के भनेदेखि अब केही त हामीले माथि नै चर्चा गऱ्यौँ, अब अरू पनि छन्। यिनको प्रयोग चाहिँ स्मार्टफोन, कम्प्युटर, विद्युतीय गाडी, wind turbine, radar, laser, missile, युद्धक विमान र अन्तरिक्ष उपकरणसम्म हुन्छ। उदाहरणको लागि नियोडिमियम उच्च क्षमताका चुम्बक बनाउन, डिस्प्रोसियम ताप प्रतिरोधी चुम्बक बनाउन र युरोपियम एलइडी एवं डिजिटल डिस्प्ले बनाउनमा प्रयोग हुन्छ। यसैगरी लिथियमलाई सेतो सुन, व्हाइट गोल्ड भन्न थालिएको छ। लिथियम आयन ब्याट्रीहरू अहिले विद्युतीय सवारी, मोबाइल फोन, ऊर्जा भण्डारण प्रणाली र एआईका डेटा सेन्टरसम्मका लागि अपरिहार्य बनेका छन्। विश्वव्यापी ऊर्जा रूपान्तरण अर्थात् energy transition from hydrocarbons to green एनर्जीले यी खनिजहरूको मागलाई अभूतपूर्व रूपमा बढाएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी, इन्टरनेसनल इनर्जी एजेन्सी आइइए का अनुसार सन् 2040सम्म स्वच्छ ऊर्जा प्रविधिका लागि आवश्यक रणनीतिक खनिजहरूको माग सन् 2020को दाँजोमा 4 गुणासम्म बढ्न सक्छ। सन् 2040सम्म लिथियमको माग 7 गुणा वृद्धि हुने अनुमान गरिएको छ। तामाको माग पनि विद्युतीय पूर्वाधार विस्तारको कारण तीव्र गतिमा बढिरहेको छ। सन् 2025सम्म विश्वमा विद्युतीय सवारी साधन अर्थात् इभीको वार्षिक बिक्री 2 करोड गोटा नाघेको अनुमान छ, जुन विश्वव्यापी नयाँ गाडी बिक्रीको करिब 25% अंश हो। भनेपछि एक वर्षमा चाहिँ विश्वमा जति पनि नयाँ गाडीहरू बिक्री भइरहेका छन् त्यसको एक चौथाइ अथवा 25% अंश चाहिँ विद्युतीय सवारीहरूको छ, इभीहरूको छ। बाँकी 75% मात्र आइस, होइन, इन्टरनल कम्बसन इन्जिन हो, ती गाडीहरूको छ। भनेपछि यो फेरि घट्दैछ। यो आइस गाडीहरूको चाहिँ माग र चाहिँ खपत उत्पादन घट्दो छ भने इभी गाडीहरूको माग, खपत र उत्पादन चाहिँ बढ्दो छ। भनेपछि अब भोलिका दिनमा 50-50 पनि पुग्न सक्छ अथवा इभी गाडीहरूको डोमिनेन्स पनि स्थापित हुन सक्छ यो अटो सेल्सको चाहिँ बजारमा, होइन। एउटा विद्युतीय गाडी बनाउन परम्परागत पेट्रोल वा डिजेल गाडीको तुलनामा झन्डै 6 गुणा बढी रणनीतिक खनिज, स्ट्रेटेजिक मिनरल्स आवश्यक पर्छ। यस्तै समुद्री वायु ऊर्जाले पानीबाट चल्ने विद्युत उत्पादनभन्दा झन्डै 13 गुणा बढी दुर्लभ धातुको खपत गर्छ। यही कारणले विश्व शक्तिहरू अहिले खनिज स्रोत सुरक्षित गर्न आपसमा कूटनीतिक, आर्थिक र सामरिक प्रतिस्पर्धामा होमिएका छन्। आफू आफूहरू बीच, होइन, कूटनीतिक, आर्थिक र सामरिक प्रतिस्पर्धामा चाहिँ होमिएका छन् ताकि यस्ता दुर्लभ खनिज स्रोतहरू चाहिँ सुरक्षित हुन सकौँ। विश्वको दुर्लभ धातु प्रशोधनमा चीनको लगभग एकाधिकार जस्तै छ। चीनले विश्व दुर्लभ धातु उत्पादनको करिब 65देखि 70% हिस्सा ओगटे पनि प्रशोधन क्षमता भने यो हिस्सा चाहिँ 85देखि 90%सम्म छ। भनेपछि दुर्लभ धातुको चाहिँ उत्पादनमा त चीन अगाडि छँदैछ, त्योभन्दा अगाडि चाहिँ त्यसको प्रशोधन क्षमतामा छ। जस्तो कि ग्रेफाइट प्रशोधनमा चीनको हिस्सा 90% भन्दा बढी छ भने ग्यालियम र जर्मेनियम उत्पादनमा पनि चीन एक बलियो खेलाडी हो। सर्वप्रथम 2023 देखि चीनले ग्यालियम र जर्मेनियमको निर्यातमा बन्देज लगायो, रेस्ट्रिक्सन्स लगायो। त्यसपछि 2024 र 25मा ग्रेफाइट, एन्टिमोनी र अरू केही दुर्लभ धातुमा थप निर्यात प्रतिबन्धहरू लागू गर्यो। यी कदमलाई अमेरिकाले चिप प्रविधिमा चीनमाथि लगाएको प्रतिबन्धको जवाफी कारवाहीको रूपमा हेरिएको छ। अमेरिकाले चाहिँ दुर्लभ खनिजको आपूर्ति विविधीकरणलाई राष्ट्रिय सुरक्षासँग जोडेको छ। सन् 2022को इन्फ्लेसन रिडक्सन एक्ट र चिप्स एन्ड साइन्स एक्ट मार्फत घरेलु उत्पादन, ब्याट्री निर्माण र मित्र राष्ट्रहरूसँग आपूर्ति श्रृङ्खलाको विस्तारमा हालसम्म अर्बौँ डलर लगानी गरिएको छ। यही सेरोफेरोमा अमेरिका अहिले अस्ट्रेलिया, क्यानाडा, चिली, अर्जेन्टिना र अफ्रिकी मुलुकहरूसँग रणनीतिक साझेदारी विस्तार गर्न लागेको छ भने उसको ध्यान नेपालमा पनि छ। युरोपेली सङ्घले पनि सन् 2024मा क्रिटिकल र मटेरियल्स एक्ट लागू गरी सन् 2030सम्म कम्तीमा 10% रणनीतिक खनिज आफ्नै भूगोलमा उत्खनन गर्ने, तिनको 40% प्रशोधन र 25% रिसाइक्लिङ आफ्नै युरोजोनभित्र गर्ने लक्ष्य तोकेको छ। साथै कुनै एक देशबाट दुर्लभ खनिजको 65% भन्दा बढी अंश आयात नगर्ने नीति लिएको छ। भनेपछि कुनै पनि एउटा पर्टिकुलर देशबाट चाहिँ आफ्नो कुल आवश्यकताको 65% भन्दा बढी चाहिँ दुर्लभ खनिज आयात नगर्ने चाहिँ नीति चाहिँ इयुले अपनाएको छ, युरोपेली सङ्घले। राष्ट्रिय आवश्यकताका लागि कुनै खास मुलुक वा भूगोलमा मात्र अति निर्भर हुनु नपरोस् भनेर यस्तो लक्ष्य तोकिएको सजिलै बुझ्न सकिन्छ। खनिज प्रतिस्पर्धाको अर्को महत्त्वपूर्ण केन्द्र चाहिँ के भएको छ? हालका दिनमा अफ्रिका बनेको छ। विश्वको करिब 70% कोबाल्ट उत्पादन गर्ने कङ्गो लोकतान्त्रिक गणराज्य अर्थात् DRC, Democratic Republic of Congo, विश्व ब्याट्री उद्योगको केन्द्र बनेको छ अचेल। जाम्बियाले तामाका लागि, नामिबियाले युरेनियमका लागि, मोजाम्बिकले ग्रेफाइटका लागि र जिम्बाब्वेले लिथियमका लागि रणनीतिक महत्त्व राखिरहेका छन्। हालका दिनमा नेपालको मुस्ताङ जिल्लाको लोमन्थाङ क्षेत्रमा युरेनियम खानी फेला परेको समाचार बाहिर आएका छन्। चीनसँगको अन्तर्राष्ट्रिय सिमानाबाट 25 किमी मात्र नेपालतर्फ पर्ने उक्त खानीको उत्खनन र प्रशोधन गर्ने बहानामा भोलि यदि विदेशी तागतहरू चीनको साँधमा सक्रिय हुन थाले भने त्यसले दुवै देशको लागि टाउको दुखाइ बढाउने पक्का छ। चीनले Belt and Road Initiative BRI अन्तर्गत अफ्रिकामा भारी लगानी गर्दै खानी, सडक, रेल र बन्दरगाह निर्माणमा सक्रियता बढाएको छ। उता अमेरिका, युरोप, भारत, जापान र खाडी मुलुकहरू पनि अफ्रिकी खनिजमा आफ्नो पहुँच विस्तार गर्न लालायित छन्। यसले अफ्रिकालाई नयाँ खनिज कूटनीतिको केन्द्र बनाएको छ। Minerals diplomacy new center of minerals diplomacy is going to be the African continent. उता दक्षिण अमेरिकाको लिथियम त्रिभुज अर्थात् लिथियम ट्रायङ्गल, त्योभित्र के के पर्छ? अर्जेन्टिना, बोलिभिया र चिले, हैन? त्यसले तिनले चाहिँ के गर्छन्? यी तिनवटा देश मिलेर विश्वको आधाभन्दा बढी लिथियम भण्डार यी तीन देशमा रहेको अनुमान छ। चिले अहिले पनि प्रमुख उत्पादकमध्ये एक हो भने अर्जेन्टिनाले पनि नयाँ परियोजनाहरू तीव्र रूपमा अघि बढाइरहेको छ। बोलिभियासँग लिथियमको विशाल भण्डार भए पनि औद्योगिक उत्पादन चाहिँ अपेक्षाकृत सीमित छ। यसैबीच हालका महिनामा अस्ट्रेलिया विश्वको सबैभन्दा ठुलो लिथियम उत्पादक देशको रूपमा उदाएको छ। प्रशोधनमा भने अझै पनि चीनको प्रभुत्व कायम नै छ। त्यसैले अहिले उत्पादनभन्दा पनि प्रशोधन क्षमतामाथिको नियन्त्रण नै वास्तविक शक्तिको स्रोत बनेको छ। अब त्यो आफ्नो धरतीमा हुनु त पर्यो होइन, उत्पादन त हुनै पर्यो, उत्खनन त हुनै पर्यो, तर त्योभन्दा बढी चाहिँ वरीयता चाहिँ होइन प्रशोधन क्षमताले पाएको छ कि। किनकि तपाईँसँग आफ्नो चाहिँ होइन आफ्नो धरतीमा, आफ्नो जमिनमा त्यो दुर्लभ धातु त छ, तर प्रशोधन गर्ने क्षमता छैन भने तपाईँले अर्को देशमा पठाउनुपर्छ। अर्को देशमा पठाउँदा त होइन तपाईँले त्यो हिस्सेदारी, त्यो मुनाफा होइन 50-50 गर्नुपर्छ, अझ कम पनि हुनसक्ला। तपाईँ कच्चा पदार्थ पठाउनुहुन्छ, उसले प्रशोधन गरेर चाहिँ फिनिस प्रोडक्ट बनाउँछ, त्यही तपाईँले महँगो मूल्यमा किन्नुपर्छ, जबकि उसले चाहिँ कच्चा पदार्थ एकदमै सस्तो मूल्यमा लगेको हुन्छ। भनेपछि अब त्यही भएर अहिले चाहिँ के छ भने कुनै देशमा चाहिँ दुर्लभ धातु हुनुभन्दा त्यसको प्रशोधन गर्ने क्षमता हुनु चाहिँ बढी निर्णायक चाहिँ सिद्ध हुँदैछ। भूराजनीतिक प्रतिस्पर्धा समुद्रको गहिराइसम्म पनि पुगेको छ। जस्तो कि प्रशान्त महासागर, पेसिफिक ओसनको क्ल्यारियन क्लिपर्टन जोन, क्ल्यारियन क्लिपर्टन क्षेत्रमा निकेल, कोबाल्ट र म्याग्निजयुक्त बहुमूल्य नोड्युलहरूको विशाल भण्डार रहेको अनुमान छ। तर गहिरो समुद्री खानीले समुद्री जैविक विविधता, मरिन बायोडाइभर्सिटीमा गम्भीर असर पार्न सक्ने भन्दै वैज्ञानिक समुदायले चाहिँ के गरेको छ, साइन्टिफिक कम्युनिटीले चाहिँ सावधानी अपनाउन आग्रह गरेको छ। रणनीतिक खनिजको महत्त्व केवल आर्थिक मात्र होइन, सैन्य पनि हो। एउटा आधुनिक F-35 लडाकु विमान, मिसाइल प्रणाली, पनडुब्बी, ड्रोन र अन्तरिक्ष उपग्रह बनाउनमा विभिन्न दुर्लभ धातुहरूको प्रयोग अत्याधिक रूपमा हुन्छ। एआईको लागि आवश्यक डेटा सेन्टर, उच्चस्तरीय चिप र सुपर कम्प्युटरहरू पनि यिनै खनिजमा निर्भर हुन्छन्। त्यसैले भविष्यका युद्ध केवल बन्दुक र मिसाइलबाट मात्र होइन, खनिज आपूर्ति, यस्ता दुर्लभ खनिज आपूर्तिको अवरुद्ध गरेर पनि लडिन सक्ने विश्लेषण बढ्दो छ। नेपालको सन्दर्भमा पनि यो विषय महत्त्वपूर्ण छ। नेपालमा तामा, फलाम, जस्ता, सिसा, चुनढुङ्गा, युरेनियम, प्राकृतिक ग्यास, म्याग्नेसाइट, ग्रेफाइट लगायतका खनिजको सम्भावना देखिएको भए पनि विस्तृत अन्वेषण र व्यावसायिक उत्खनन भने अझै पनि शैशव अवस्थामै छ। यदि आधुनिक भौगर्भिक अध्ययन, पारदर्शी नीतिगत व्यवस्था र उच्च मूल्य अभिवृद्धि उद्योग, होइन, हाई भ्यालु इन्डस्ट्रिजहरू, होइन, विकास गर्न सकियो भने नेपालले पनि रणनीतिक खनिजको हुर्किँदो अर्थतन्त्रबाट चाहिँ लाभ लिन सक्छ, होइन। इमर्जिङ रेयर मिनरल्स इकोनोमीबाट नेपाल चाहिँ बेनिफिटेड हुन सक्छ। गत वर्ष दैलेखको जलजले क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटरको प्राकृतिक ग्यासको विशाल भण्डार चाहिँ फेला परेको थियो। त्यसले देशको अर्को 50 वर्षसम्मको ऊर्जा आवश्यकता धान्ने अनुमान छ। बाँकी विश्वमा हाइड्रोकार्बन सञ्चित, हाइड्रोकार्बन रिजर्भ्सहरू तीव्र गतिमा चाहिँ डिप्लिट अथवा घट्दै गरेको स्थितिमा नेपालमा त्यो पनि एकै ठाउँमा यति ठुलो परिमाणमा ग्यास खानी भेटिँदा त्यसले दक्षिण एसियाकै भू अर्थशास्त्रलाई प्रभावित पार्ने चाहिँ सम्भावना छ। चीनको आर्थिक र प्राविधिक लगानीमा गरिएको उक्त ग्यास अन्वेषणलाई भारतले पनि चासोका साथ हेरिरहेको छ, किनकि त्यसले भारतमाथिको हाम्रो ऊर्जा निर्भरतालाई ह्वात्तै घटाइदिनेछ। दुर्लभ रणनीतिक खनिजतर्फ भने हाल नेपालमा विधिवत रूपमा पत्ता लागेको स्रोत भनेको युरेनियम मात्र हो। भनेपछि अब हुन त अब अरू पनि होलान्, होइन, अब यो धरती मुनि चाहिँ, होइन, अरू रेयर मिनरल्सको पनि डिपोजिट होला, तर त्यसरी चाहिँ वैज्ञानिक रूपमा चाहिँ पुष्टि वा पत्ता लागेको छैन युरेनियमदेखि बाहेक। यो रेयर मिनरल्सतर्फको कुरा गर्दैछु। अब यसरी हेर्दा विश्व व्यवस्थाको केन्द्रबिन्दु क्रमशः तेल र ग्यासबाट सरेर दुर्लभ धातु र रणनीतिक खनिजहरूतर्फ उन्मुख भइरहेको छ। सन् 2026को अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएको प्रतिवेदन अनुसार यी खनिजहरू अब ऊर्जा, आर्थिक र राष्ट्रिय सुरक्षा एजेन्डाको अग्रपङ्क्तिमा, फोर फ्रन्टमा आइसकेका छन्। सन् 2025 र 26का घटनाक्रमले यी खनिजहरूको आपूर्ति श्रृङ्खला कसरी विश्व शक्ति सन्तुलनको निर्णायक उपकरण बन्दै गइरहेको छ भन्ने तथ्यलाई स्पष्ट पारेका छन्। अन्त्यमा आजको विश्वमा दुर्लभ धातु र रणनीतिक खनिजहरू केवल परम्परागत उद्योगको लागि कच्चा पदार्थ मात्र रहेनन्। ती राष्ट्रिय सुरक्षा, आर्थिक समृद्धि, ऊर्जा रूपान्तरण, प्रविधि नेतृत्व, टेक्नोलोजी लिडरसिप र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका मुख्य आधार समेत बनेका छन्। जसरी 20औँ शताब्दीमा तेलमाथिको नियन्त्रणले विश्व राजनीतिलाई चाहिँ निर्देशित गरेको थियो, विश्व अर्थतन्त्रलाई निर्देशित गरेको थियो, त्यसरी नै 21औँ शताब्दीमा लिथियम, कोबाल्ट, ग्रेफाइट, युरेनियम र प्लुटोनियम जस्ता दुर्लभ खनिजमाथिको नियन्त्रणले विश्वमा शक्तिको नयाँ संरचना निर्धारण गरिरहेको छ। भविष्यको महाशक्ति केवल ठुलो सेना वा विशाल अर्थतन्त्र भएको राष्ट्र मात्र नहुन सक्छ, बरु रणनीतिक खनिजको सुरक्षित आपूर्ति, उच्चस्तरीय प्रशोधन क्षमता र अत्याधुनिक प्रविधिमा अग्रता हासिल गरेको राष्ट्र नै नयाँ विश्व व्यवस्थाको मुख्य खेलाडी बन्ने निश्चित छ। दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।